देशसञ्चारको आजको विशेष अङ्कबाट नमस्कार, म मित्रबन्धु पौडेल। पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाद्वारा लिखित पुस्तकबारे म आज बोल्दैछु, नाकाबन्दी र भूराजनीति। यो नाकाबन्दी र भूराजनीति पुस्तकले उजागर गरेका केही तथ्यहरू म आज पाठक तथा दर्शक सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको प्रस्तुति पुस्तकको समालोचना र समीक्षा चाहिँ होइन, म त्यसका लागि उपयुक्त पात्र पनि होइन। भूराजनीति र कूटनीतिमा चासो राख्ने एक सचेत नागरिकको हैसियतबाट यो पुस्तक पढ्दा अनुभूत गरेको वैयक्तिक अभिव्यक्तिको रूपमा लिइदिनको लागि म अनुरोध गर्दछु। नेपालको समसामयिक राजनीति र कूटनीतिमा लेखिएका अधिकांश पुस्तकहरूभन्दा यो पुस्तक चाहिँ अलिकति भिन्न छ। तथ्य र थापाको आफ्नै प्रकारको शैलीका आधारमा कहीँ कहीँ आफ्नो कामको स्वमूल्याङ्कन र आलोचना पनि भेटिन्छ, जुन आँट अधिकांश लेखकहरूमा, विशेष गरिकन नेपाली लेखकहरूमा देखिन्न। त्यसो त निजात्मक अनुभव र अनुभूतिका आधारमा आफ्नो महत्त्व आवश्यकताभन्दा अलि बढी भए जस्तो, आत्मप्रशंसाको जुन स्वभावजन्य कमजोरी हुन्छ त्यो कमजोरीबाट लेखक मुक्त हुन नसकेको जस्तो, तर राष्ट्रियताको पक्षमा विदेशी सामु नझुकी स्पष्ट अडान लिन सकेको र हरसम्भव प्रयासका बावजुद नेपालमा भएको पछिल्लो भारतीय नाकाबन्दीबाट देशलाई उन्मुक्ति दिने प्रयासमा महत्त्वपूर्ण भूमिका खेलेको तथ्यलाई हामीले वस्तुपरक ढङ्गबाट विश्लेषण गर्दाखेरि थापाको पुस्तकमा आदर्श कम यथार्थ बढी लाग्छ मलाई। संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य पुनर्स्थापनाको अभियानमा सशक्त अभिव्यक्ति दिने कमल थापाको बाहिरबाट देखिने परिचय हो। सत्ता प्रधान राजनीतिमा घुमिरहन सक्नु र जो कोही प्रभावशाली नेतासँग मिल्न सक्नु उनको राजनीतिक तथा कूटनीतिक चातुर्यता झल्किने अर्को परिचय हो। किनभने केन्द्रीय राजनीतिमा सधैँ सक्रिय, त्यसको एक हिस्साबाट लाभान्वित र परिचित कमल थापा संविधानप्रति विमति हुँदा पनि व्यक्तिगत रूपमा नेपालका ठुला भनिने राजनीतिक नेताहरूसँगको राम्रो सम्बन्ध भएको कारणबाट आफ्नो राजनीतिक सिद्धान्त र आदर्शप्रति कम्प्रोमाइज गरेको आरोपबाट मुक्त छैनन्। अध्यात्मप्रति आस्था र गुरुप्रति निष्ठा राख्ने राजनीतिक नेताहरूको खडेरी भएको मुलुकमा कमल थापा झन्डै अपवाद जस्ता छन्। उनी सामु दुईवटा प्रश्न र बाटाहरू छन्। आफूले योगदान गरेको, मलजल गरेको र बिस्तारै जनताको मन र मत जित्दै गरेको पार्टीबाट आफ्नो हार स्वाभाविक रूपमा स्वीकार्न नसकी अथवा त्याग भावना शून्य, स्थित प्रज्ञाविहीन, आत्मरतिमा रमाउने राजनीतिक नेताका रूपमा परिचय कायम गराउने वा निष्काम कर्मका माध्यमबाट बृहत्तर एकता अभियानको नेतृत्व गरी देशमा निषेधको राजनीतिको अन्त्य गराउने। थापाले यी दुई मध्ये दोस्रो बाटो यदि रोजेमा त्यो देशका लागि इमान्दार, श्रेयस्कर र विश्वसनीय सुधार अभियानको थालनी हुनेछ। अब यो पुस्तकले प्रस्तुत गरेका सन्दर्भको बारेमा म केही कुरा गर्छु। नेपाल भारत सम्बन्ध र नाकाबन्दी, यो नाकाबन्दी र भूराजनीति यसको पुस्तकको चाहिँ नि टाइटल नै त्यही भएको हुनाले नेपाल भारत सम्बन्धका उतार चढाव विभिन्न कालखण्डमा फरक फरक छन्। दुवै देशबीच सम्मानजनक सम्बन्ध अपेक्षा गरे तापनि त्यो नहुँदा एक पक्षलाई मात्र दोष दिनु चाहिँ उपयुक्त हुँदैन। आकारको आधारमा सानो भए पनि नेपाल सभ्यता र संस्कृतिका आधारमा बृहत र जेठो मुलुक हो भारतको तुलनामा। भौगोलिक रूपमा नेपाल कुनै पनि देशको उपनिवेश नहुनु एक गौरवपूर्ण इतिहासको प्रमाण हो। तर यता आएर राजनीतिक रूपमा नेपालीहरू सार्वभौम छौँ त? हाम्रो आन्तरिक राजनीतिमा विदेशीहरूको हस्तक्षेप कुन तहसम्मको भएको छ त? यी यस्ता प्रश्नहरूको इमान्दारीपूर्ण उत्तर नेपाली राजनीतिक नेताहरूले दिनु जरुरी छ। कमल थापाले केही प्रश्नहरूको उत्तर यस पुस्तकमा दिएका छन्। नेपालमा भारतीय नाकाबन्दी कुनै नौलो विषय होइन। नेपालीहरू त्यो कठिन परिस्थितिको सामना गर्न सक्छन्। राजा महेन्द्रले चीनको सहयोगमा तातोपानी काठमाडौँ कोदारी राजमार्ग निर्माण गर्ने जुन निर्णय लिएपछि विक्रमसम्म 2019 असोजमा भारतले नेपालमाथि पहिलो नाकाबन्दी गरेको हो। कीर्तिनिधि विष्टको प्रधानमन्त्रीत्व कालमा नेपालको उत्तरी सीमाका विभिन्न क्षेत्रमा रहेका भारतीय चेकपोस्ट हटाउने श्री 5 सरकारको निर्णयबाट असन्तुष्ट भई भारतले 2027 सालमा दोस्रो नाकाबन्दी लगाएको हो। त्यस्तै नेपालले चीनबाट हतियार खरिद गरेको प्रतिक्रिया स्वरूप 2045 सालमा भारतले तेस्रो नाकाबन्दी लगायो र 2072 सालमा नेपालले नयाँ संविधान जारी गरेपछि असन्तुष्ट भई चौथो नाकाबन्दी नेपालमाथि लगाइयो। यद्यपि भारतले कहिल्यै यसलाई नाकाबन्दी भनेन। थापाले पुस्तकमा यी चारवटै नाकाबन्दीको एक छुट्टै अध्याय बनाएको भए अहिलेका युवाहरूलाई इतिहासको यो नमिठो अनुभव लेखनका माध्यमबाट भए पनि उजागर हुन्थ्यो भन्ने मेरो व्यक्तिगत मान्यता छ। अब केही क्षण खेल कूटनीतिको बारेमा कुरा गरौँ। कूटनीतिमा खेलको विशेष महत्त्व हुने गर्छ। सन् 1970तिर जब शीत युद्धको तनावबाट अमेरिका र चीन गुज्रिरहेका थिए, त्यस अवस्थामा दुई देशबीचको सम्बन्ध सहज गर्न खेल कूटनीतिले महत्त्वपूर्ण भूमिका खेलेको थियो। दुई देशबीच टेबल टेनिस म्याचहरू प्रशस्त भएको पाइन्छ। यसलाई पिङपङ डिप्लोमेसीका नामबाट पनि चिनिन्छ। यसकै फलस्वरूप अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको ऐतिहासिक चीन भ्रमण भएको थियो। पूर्व अमेरिकी राजदूत नेपाल अमेरिकाका लागि नेपाली राजदूत डाक्टर भेषबहादुर थापाले समेत खेल कूटनीतिको प्रयोग गरेको पाइन्छ। लन टेनिसका माध्यमबाट अमेरिकी राष्ट्रपति जिमी कार्टरका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्बिग्नो ब्रेजेन्स्कीसँग उनको निकट सम्बन्ध स्थापित भएको कुरा डाक्टर थापाले आफ्नो पुस्तक राष्ट्र परराष्ट्रको पेज नम्बर 137 मा उल्लेख गर्नुभएको छ। मसँगकै कुराकानीमा ब्राजिलका लागि पूर्व नेपाली राजदूत प्रद्युम्न विक्रम शाह, जो थाइल्यान्डका लागि कार्यवाहक राजदूत हुनुहुन्थ्यो, त्यहाँ रहँदाखेरि प्रधानमन्त्रीसँग, थाई प्रधानमन्त्रीसँग गोल्फ खेल्ने क्रमको जुन नेटवर्कबाट महत्त्वपूर्ण सम्बन्ध स्थापनामा मद्दत पुगेको विश्वास गरिन्छ। विशेष त राजा वीरेन्द्रको थाइल्यान्डमा उपचार हुँदा र त्यसभन्दा अगाडिको अवस्थामा। फुटबल र टेनिसका अब्बल खेलाडी कमल थापाले खेल कूटनीतिलाई अझ उजागर गर्न सक्थे जस्तो लाग्छ। कता कता उनमा भएको त्यो क्षमताले अवसर पाएन कि भन्ने लाग्छ। यद्यपि श्रीलङ्कासँगको कमल थापाको भावनात्मक सम्बन्ध खेलबाट नै जोडिएको हामी यो पुस्तकमा पाउँछौँ। मालदिप्समा थापाले गरेको साहसिक स्कुबा डाइभिङको अनुभवले अन्य देशका विदेश मन्त्रीहरूलाई आश्चर्यमा ल्याउनु उनका लागि सुखद अनुभूति हुँदै हो। यो पुस्तकका उल्लेख्य कुराहरू कुरा गर्दाखेरि पहिलो त उनी परराष्ट्र मन्त्री भएका बेला उनको प्रस्तावमा मन्त्री परिषदको बैठकले देशका विभिन्न जिल्ला सदरमुकामबाट, त्यतिखेर 75 जिल्ला थिए, ती 75वटा जिल्ला सदरमुकामबाट राहदानी लिन सकिने निर्णय गर्यो। यो पृष्ठ 33मा छ त्यो कुरा। दोस्रो, ब्याङ्कक स्थित नेपाली दूतावासमा कार्यरत तत्कालीन कार्यवाहक राजदूत, तर थापाले यसमा किताबमा प्रथम सचिव भनेर भनेका छन्, प्रद्युम्न विक्रम शाह, अघि मैले नाम लिएँ, उहाँको सुझाव र प्रयासमा नेपालले बिमस्टेकमा यो 1998मा पर्यवेक्षकका रूपमा र पछि सन् 2004मा पूर्ण सदस्य प्राप्ति भएको कुरा पनि यस पुस्तकमा उल्लेख छ पृष्ठ 35मा। तेस्रो, धेरै प्रयासका बावजुद पूर्ववर्ती सरकारका मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको योगदान समेतलाई मध्यनजर गर्दै सन् 1997 अगस्त 30 तारिक बङ्गलादेशका मन्त्री र भारतीय राजदूत केवी राजनको उपस्थितिमा हरियो झन्डा देखाएर यो चिकन नेक हुँदै बङ्गलादेश जाने आवागमन शुभारम्भ कमल थापाले गरेको कुरा उल्लेख छ पृष्ठ नम्बर 40मा। तर बङ्गलादेशको सदस्यता छँदाछँदै पनि नेपालले बङ्गलादेशी बजारमा आफ्ना उत्पादन पुर्याउन नसक्नु र सो मार्ग हुँदै अन्तर्राष्ट्रिय व्यापारमा कुनै उल्लेख्य प्रगति नहुनु चाहिँ दुर्भाग्य हो। सुरु भएको 30 वर्षमा पनि यो सुविधाको फाइदा नेपालले लिन नसक्नु नेपालको राजनीतिक, कूटनीतिक र व्यावसायिक नेतृत्वको कमजोरी हो जस्तो लाग्छ मलाई। वर्तमान परराष्ट्र मन्त्रीले भारत सरकारसँग समन्वय गरी यो बाटो प्रयोग गर्न सकेमा बङ्गलादेशसँग 45 अर्ब व्यापार घाटा जुनको कुरा कमल थापाले यसमा उल्लेख गरेका छन्। त्यो घाटा चाहिँ यो बाटोको प्रयोग गरी तेस्रो देशसँग व्यापार अभिवृद्धि गर्न सकेदेखि हाम्रो चाहिँ जुन बङ्गलादेशसँगको ट्रेड डेफिसिट छ त्यसलाई धेरै हदसम्म घटाउन सकिन्थ्यो। चौथो, सरकारलाई तथा परराष्ट्र मन्त्रालयलाई नीतिगत विषयमा सरसल्लाह दिन स्वायत्त संस्थाको रूपमा परराष्ट्र मामिला प्रतिष्ठान स्थापना गर्ने कार्य अगाडि बढाएको उल्लेख छ। पहिलो कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मोहन प्रसाद लोहनी नियुक्त हुनुभएको पेज नम्बर 44 मा छ। तर मलाई के लाग्छ भने प्राध्यापक लोहनीको कार्यकाल नियुक्तिहरूको मूल्याङ्कन गर्न आवश्यक छ। पात्रको योग्यता र दलगत आबद्धताभन्दा माथि उठेर उपयुक्त पात्र नियुक्तिमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। पाँचौँ, आर्थिक कूटनीति इकोनोमिक डिप्लोमेसीलाई प्राथमिकतामा राखिएको एवं व्यापार लगानी प्रवर्धन तथा आर्थिक मामिला हेर्न दिल्ली, वासिङटन र टोकियो स्थित नेपाली नियोगमा अर्थविदको दरबन्दी सिर्जना भएको कुरा पृष्ठ 128 र 129 मा उल्लेख भएको छ। तर यथार्थ चाहिँ के हो भने आर्थिक कूटनीतिमा थापाले भने जस्तो परराष्ट्रका कर्मचारीहरूलाई अभिप्रेरित गर्न थप प्रोत्साहनको आवश्यकता भनिए पनि परराष्ट्रभन्दा बाहिरका विज्ञलाई नियुक्ति गरिँदा आर्थिक कूटनीतिको गति बढ्छ भन्ने मलाई लाग्दछ। छैटौँ कुरा, भारतले गरेको पछिल्लो नाकाबन्दी खुलाउन पनि थापाले सांस्कृतिक तथा सैनिक कूटनीति अपनाएको देखिन्छ। चाहे आचार्य बालकृष्णसँगको लामो भेट होस् या श्री श्री रविशङ्करसँगको आत्मीय सम्बन्धका कारण होस्, थापाले सांस्कृतिक कूटनीति प्रयोग गरेको देखिन्छ। त्यस्तै तत्कालीन समयका प्रधान सेनापति राजेन्द्र छेत्रीको भारत भ्रमण होस् अथवा त्यसभन्दा अघि उनीहरू बीचको थापा र छेत्री बीचको परामर्शले पनि केही भूमिका खेलेको हुनुपर्छ। अधिकांश मानिसहरू सेनाकै सक्रियता र कूटनीतिका कारणबाट नाकाबन्दी खुलेको कुरामा विश्वास गर्छन्। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा कमल थापाले हस्ताक्षर गरे, त्यसलाई चाहिँ एउटा सकारात्मक रूपमा लिनुपर्छ। आठौँ कुरा चाहिँ बेलायतको जेलमा रहेका कर्णेल कुमार लामा रिहाईको पहल पनि उनले गरेको देखिन्छ। नौ, नेपाल चीन सम्बन्धमा पारवहन, व्यापार, थापाकै शब्दमा रेल, तेल, कनेक्टिभिटी लगायत दीर्घकालीन आर्थिक सम्बन्धको नयाँ खाका तयार गर्न योगदान दिएको कुरा। तर वर्तमानमा चीनसँगको सम्बन्ध किन खासै उपलब्धितर्फ बढ्न सकेन त? बीआरआई परियोजना हाम्रो हितलाई केन्द्रमा राखेर किन अगाडि नबढाइएको हो? मगन्ते कूटनीति अथवा बेगिङ बल डिप्लोमेसीले समृद्धि ल्याउँछ? दशौं महत्त्वपूर्ण कुरा चाहिँ डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा प्रबुद्ध व्यक्तिहरूको समूह गठन गर्ने अवधारणा भए पनि त्यसको 5 वर्षपछि केपी ओलीको प्रधानमन्त्रीत्व कालमा थापा परराष्ट्र मन्त्री हुँदा नेपालको तर्फबाट डाक्टर भेषबहादुर थापा, लीलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय र राजन भट्टराई सहितको समूह गठन भएको कुरा यसमा उल्लेख गरिएको छ। समूहले काम गरेको र प्रतिवेदन तयार गरेको 6 वर्ष बितिसक्दा पनि दुवै सरकारले प्रतिवेदन ग्रहण नगर्नु चाहिँ दुर्भाग्य हो। र पुस्तकले नसमेटेका कुराको बारेमा म थोरै चर्चा गर्छु। नेपाल भारत सम्बन्ध र विशेष गरी नेपालको व्यवस्था परिवर्तनका क्रममा नेपाली नेताहरूलाई भारतीय कूटनीतिज्ञहरूले कसरी खेलाएका थिए र 2005 नोभेम्बर 12 र 13 मा ढाकामा सम्पन्न 13औं सार्क सम्मेलनमा राजा ज्ञानेन्द्रप्रति भारतीय विदेश सचिव श्याम शरणको रवैयाबारे कमल थापाले पुस्तकमा विस्तृत जानकारी दिएका छैनन्। चीनलाई पर्यवेक्षकका रूपमा प्रस्तुत गर्नुलाई रङ टाइमिङ भनिएको छ, तर राइट टाइमिङ कहिले हुन्थ्यो त त्यो यसमा छैन। त्यस समयमा कमल थापा परराष्ट्र मन्त्री त थिएनन्। राजासँग भारतीय प्रधानमन्त्रीको मिटिङ श्याम शरणलाई मन परेको थिएन, त्यसैले शरणले मिटिङमा भाग लिएनन्। प्रधानमन्त्री मनमोहन सिंहलाई राष्ट्रिय सुरक्षा सल्लाहकार एमके नारायणनले साथ दिएको कुरा श्याम शरणले आफ्नो पुस्तकमा चाहिँ उल्लेख गरेका छन्। त्यो कुरा श्याम शरणले आफ्नो पुस्तक How India Sees the World Kautilya to the 21st सेन्चुरीमा लेखेका छन्। ढाका सम्मेलनको 9 दिनपछि दिल्लीमा शरणकै शब्दमा भारतको मध्यस्थतामा 7 राजनीतिक पार्टी र भारतले नै आतङ्ककारी भनेको माओवादी बीच दिल्लीमा 22 नोभेम्बर 2005मा 12 बुँदे सम्झौता भएको उल्लेख गरेका छन्। किताबमा शरणले लेखेका छन्, "It is on this basis that regular engagement began between the alliance of seven mainstream political parties and the Maoist, facilitated by our agencies. This resulted finally in the 12-point agreement signed between the two sides in Delhi on 22 November 2005, which aimed at fighting an autocratic monarchical regime." कमल थापाले यसबारे सविस्तार वर्णन पुस्तकमा गरेका छैनन्। भूराजनीतिका सन्दर्भमा यो निकै महत्त्वपूर्ण मानिन्छ। त्यति मात्र होइन, विधिविहीन तरिकाबाट निश्चित प्रयोजनका लागि पुनर्स्थापित प्रतिनिधि सभाबाट संविधान सभाको पहिलो बैठकले राज संस्थाको उन्मूलन गर्नेछ भन्ने निर्णय पारित गरेको कुरा कानुनसम्मत थियो त? त्यसैले नेपालको शान्ति प्रक्रिया होमग्रोन होइन। शान्ति वार्ता जब नेपालमा भयो, भारतका श्यामशरण, एसटी मुनि जस्ता व्यक्तिहरूलाई मन परेको थिएन। नेपालमै भएका वार्ताबाट शान्ति प्रक्रियाले निष्कर्ष निकाल्ने वातावरणमा दलहरू इमान्दार भएको भए नेपालको दुर्गति जुन आजको अवस्था छ त्यो हुने थिएन। 2060 हामीले अलिकति स्मरण गऱ्यौँ भने 2060 साउन 27देखि भाद्र 1 गतेसम्म 3 चरणमा शान्ति वार्ता असफल भए या गराइए। पहिलो बर्दियाको ठाकुरद्वारा रिसोर्टमा भएको, दोस्रो नेपालगञ्ज स्थित धवल शमशेरको घरमा भएको र तेस्रो दाङको हापुरेमा भएको शान्ति वार्ता हो। त्यसपछि बाबुराम भट्टराईको रहस्यमय भारत पलायन पछिको परिस्थितिलाई हामीले इमान्दारीपूर्वक विवेचना गर्नुपर्ने हुन्छ। कमल थापाको यो किताबमा यी सन्दर्भहरू आएनन्। उनको निर्भीक लेखनले यी सबै कुराहरू समेटिएको दोस्रो किताबको अपेक्षा गर्छु म, किनभने उक्त शान्ति वार्ता टोलीमा चाहिँ राज्य पक्षबाट कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनी तथा विद्रोही माओवादीबाट डाक्टर बाबुराम भट्टराई र कृष्णबहादुर महरा सहभागी थिए। अब म केही महत्त्वपूर्ण, केही विरोधाभासयुक्त भनाइहरू पस्कन चाहन्छु। अब पुस्तकमै फर्कन्छु। यो पुस्तकमा समाविष्ट केही भनाइहरू महत्त्वपूर्ण छन्। पहिलो, खाद्यान्न सञ्चित सम्बन्धमा राजा वीरेन्द्रको भनाइ भनिएको प्रसङ्ग यस्तो छ। न्यूनतम 3 महिनाका लागि पुग्ने खाद्यान्न, पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु स्टकमा राख्न सक्ने गरी भण्डारण क्षमता बनाउनुपर्छ। अहिले भारतले नाकाबन्दी लगाएका कारण मात्र होइन, प्राकृतिक विपत्तिबाट जोगिन पनि यस्तो व्यवस्था आवश्यक हुन्छ। पृष्ठ 10 र 11 मा त्यो उल्लेख छ। दोस्रो, राजा वीरेन्द्रको अर्को भनाइ छ, सरकारका सबै अङ्गले परराष्ट्र मन्त्रालय मार्फत मात्र विदेशी राष्ट्र, संस्था र व्यक्तिहरूलाई सम्पर्क र सम्बन्ध राख्ने नीति कायम गर्नुपर्छ। सरकारी निकायले आफआफ्नै ढङ्गले विदेशीहरूसँग कुरा गर्ने परम्परा बस्यो भने राष्ट्रियता कमजोर हुन्छ। पृष्ठ 29। राजा वीरेन्द्रको यो भनाइलाई आजको सन्दर्भमा हामीले हेऱ्यौँ भने राष्ट्र कति कमजोर रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। तेस्रो, जिम्बाब्वेको राजधानी हरारेमा असंलग्न राष्ट्रको विदेश मन्त्री सम्मेलनमा नेपालका परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायको अभिव्यक्ति, सानो छिमेकी नेपालमाथि असंलग्न नीति विपरीत भारतले गरेको व्यवहार तथा असंलग्न अभियानको संस्थापक सदस्य भएको भारतले अर्को संस्थापक सदस्य नेपालमाथि ज्यादती गरेको, पृष्ठ 11। 4, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली नेताहरूसँग असन्तुष्ट हुनुको कारण नेपाली नेताहरूले वचन पुरा नगरेको भन्ने तथ्य सार्वजनिक गरिएको छ यो पुस्तकमा। यो चाहिँ अलिकति विरोधाभासपूर्ण कुरा लाग्छ। सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्रीहरूको एक प्रकारको स्वीकारोक्तिको उल्लेख गरिएको छ। म यहाँ पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र पुष्पकमल दाहालको अभिव्यक्तिलाई यो कोट जसरी कमल थापाले यसमा गरेका छन् त्यसरी नै म यहाँ भन्छु। मसँग हिन्दू राष्ट्र राख्न उनीहरूले कुरा गरेका हुन्, मैले त प्रयास गरेकै हो तर सकिनँ त के गरौँ, शेरबहादुर देउबा, पृष्ठ 198 मा उल्लेख गरिएको छ यो पुस्तकको। मसँग पनि अलिअलि त्यस्तै कुरा भएको हो, मोदीले त होइन, उनका सहयोगीहरूले हिन्दू राष्ट्रको कुरा गरेका थिए। मैले प्रयास गर्छुसम्म भनेको हो, वचनै त दिएको होइन। यता अब सम्भव भएन, बाबुरामजीहरूले मान्नु भएन। म चाहिँ धर्मनिरपेक्षता नभएर अर्को कुनै शब्द राख्न सकिन्छ कि भन्नेमा थिएँ। पुष्पकमल दाहाल प्रचण्ड, पृष्ठ 198। अन्त्यमा यो पुस्तकले जनमानसमा आइ नसकेका धेरै कुराहरूलाई सार्वजनिक गरिदिएको छ। पुस्तकमा प्रयुक्त भाषाशैली सरल र प्रवाहमय छ। अजटिलता यसको विशेषता हो। अङ्ग्रेजी भाषामा समेत अनुवाद हुन सक्दा अन्तर्राष्ट्रिय पाठकका लागि समेत जानकारी पस्कन सकिन्थ्यो। र यसको अर्को टेक्निकल कुरा गर्दाखेरि यो अनुच्छेदमा प्रयोग भएका उद्धरणको स्रोतसहित जुन इन्टेक्स्ट साइटेसन भनिन्छ र तिनको विवरण, सम्पूर्ण विवरण चाहिँ सन्दर्भ सूची रेफरेन्समा राख्न सकेमा यो पुस्तक प्राज्ञिक सन्दर्भ ग्रन्थका रूपमा अझै स्तरीय हुने थियो। जे भए पनि यो पुस्तक आएको छ र म मेरा दर्शकहरूलाई पनि यो पुस्तक पढ्नको लागि अनुरोध गर्दछु। आज यति नै। म आउँदा अङ्कमा अरू विशेष विषयमा प्रस्तुति लिएर आउनेछु। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।